मैले भनेको चाहिँ आज्ञा मान्थ्यो। फेरि मैले यस्तो मन्टो गरेँ भने धेरै सङ्घर्ष गर्ने ठाउँमा पनि व्यक्तिभन्दा मान्थ्यो, अरूलाई टेर्दैन थियो मान्छे। सही कुरा मात्रै बोल्न खोज्थ्यो, अलिकति बाङ्गोटिङ्गो गऱ्यो भने मान्दै मान्दैन थियो। त्यति पनि
अनि पढाइमा कस्तो हुनुहुन्थ्यो उहाँ?
पढाइमा तगडो थियो, तगडो पढाइ थियो। किताब यस्तो हेरेपछि उसलाई थाहा भइहाल्थ्यो।
दसैँमा चाडपर्वमा पिङ खेल्दा अथवा त्यतिखेर कसरी रमाइलो गरिन्थ्यो, के गरिन्थ्यो, अथवा उहाँले गरेका कुनै फटाइका कुराहरू अथवा चकचक गर्ने कुराहरू अथवा राम्रा कुराहरू के सम्झनु भएको छ? अलिकति सम्झना आउने कुनै कुरा छ?
पिङहरूमा त त्यति याद गरिएन, म पनि पिङमा त्यसो गरिनँ। गाउँको सानो सानो गाउँ पञ्चायत थियो त्यतिखेर। त्यसरी गाउँ पञ्चायत भएका बेलामा अब उँधोमा गयौँ भने त्यहाँ तगडो बोल्नलाई ऊ कुनै बाँकी गर्दैन थियो। अनि एक दुईवटा कुरा अलिक लड्थ्यो भने अलिकति मैले आँखा इसारा गरेँ भने फेरि अब पनि त्यो कुरा छोड्थ्यो। कसैसँग बोल्न टेर्दैन थियो, तर सही कुरा मात्रै बोल्ने हो, बाङ्गोटिङ्गो नटेर्ने। बाङ्गोटिङ्गो गऱ्यो भने त्यसमा विरोध गरिहाल्थ्यो, सही कुरा बोल्थ्यो। त्यस्तै
अनि उहाँलाई चाहिँ पछि गएर यति ठुलो नेता बन्नुहुन्छ जस्तो लाग्थ्यो तपाईँलाई त्यतिखेर?
कोही थाहा भएन त्यस्तो हुन्छ भने, भएन त्यस्तो हुन्छ भने।
थाहा भएन। राजनीति गरेको थाहा भयो?
राजनीति चाहिँ पञ्चायत कालमा त्यसरी हेर्दाखेरि चाहिँ ऊ जसकैसँग डराउँदैन थियो, जसकैसँग सही कुरा बोल्थ्यो उसलाई जवाफ दिन कुनै कुनैले सक्दैन थियो साह्रै। कोही कोही कुरा अलिकति लड्क्यो भने म अलिकति इसारा गर्दा उसले फेरि त्यसलाई छोड्थ्यो। त्यस्तै थियो।
अनि कसरी विवाह भयो उहाँको विद्या भण्डारीसँग? अथवा घर परिवारले बिहा गर्दै कि अथवा उहाँहरूको पहिलेदेखि चिनजान भएर प्रेम विवाह भएको हो कि?
त्यो चाहिँ अब मैले सबै जानिनँ, काठमाडौँबाटै भएको हो त्यो, मैले सबै कुरो चाहिँ मलाई थाहा भएन
त्यतिखेर काठमाडौँ वहीँ गएपछि राजनीति गर्ने क्रममै भएको हो।
भएको, त्यो भएको हो, त्यो चाहिँ मैले सबै जानिनँ।
अनि पछि जब उहाँको चाहिँ विवाह गरिसकेपछि पनि अनि जब चर्चाको शिखरमा पुग्नुभयो त्यसपछि भेटघाट भयो कि भएन? जब मदन भण्डारी भनेर सबैले चिने नि त्यसपछि तपाईँहरूसँग भेटघाट भयो कि भएन?
त्यही त मैले अघि भनेँ नि, एकखेप भेट भएको थियो।
त्यसपछि एक
त्यही फलफुल ल्याएको कुरा गरेँ नि मैले अघि।
भन्नु त।
फलफुल ल्याएर विद्याले पोल्टे थालमा भरिभरि ल्याएर मलाई फेरि जम्मा पारेर दिएको थियो। मैले त्यो पूजामा ल्याएको रहेछ, पूजा होला भनी ठाने।
त्यो के बेभाग कि के हो?
बेभाग होइन, मलाई खाना खुवाउन ल्याएको, खाना खुवाउन ल्याएको।
त्यो के हो? ए खाना खुवाउन ल्याएको।
अनि किन यस्तो उदो मलाई खाना दिएको भन्दा होइन, हामी दुईजनाले पकाएकै नखुवाएको, तपाईँहरूका पुण्यले गर्दा हामीले यहाँ दिए पनि गरेका छौँ, दिए पनि खाएका छौँ, तपाईँहरूका पुण्यले हो तपाईँहरूलाई हामीले पकाएको नखुवाएको भन्थ्यो मदनले।
साँच्चै भन्दा
विद्यालय
दुईजनै आउनुभएको थियो, मदन भण्डारी विद्या भण्डारी आउनुभएको थियो, दुवैजनाले गर्नुभयो।
दुईजना थियो नि पहिलेको कुरा, त्यति मैले भेट भएको, त्यहाँदेखि भेट भएन भएन भएन।
त्यसपछि भेट भएन।
त्यसको 2 वर्षमा 1.5 वर्ष हो कतिमा मदनलाई मारे, त्यति हो भेट भएको। उहाँ भेट भएको त
त्यो के लाग्छ हजुरलाई, त्यो मारेको हो या के भयो तपाईँको?
खोइ के जान्नु, भगवान् जान्नु। अब त्यसै त नमारिकन त माऱ्यो, अब कसले माऱ्यो भने त भगवान् जान्नु, कसले जान्नु,
यसले उसले भनेर केही त्यस्तो अब कसैलाई भयो?
भन्न सकिँदैन, त्यो भन्नु पनि हुँदैन, सकिँदैन पनि। अब यहाँबाट देखेर होइन, अनि कसरी जान्नु र।
ए त्यसपछि अनि अब पछिको कालमा अब दुईटा नानीहरू पनि थिए, राजनीतिक क्रममा अगाडि बढ्नुभयो विद्या भण्डारी, अहिले राष्ट्रपति हुनुहुन्छ, कस्तो लाग्छ?
बहुत खुसी लाग्छ नि, बहुत खुसी लाग्छ। यहाँ गाउँका मान्छेहरूले पनि एक दिन म गौरा लगाएर आउँदै थिएँ, म पनि साइकल चलाउन नजान्ने मान्छे, म पनि हिँड्दै थिएँ। 4 5वटी 6वटी छोरी मान्छेहरू, कोही अलिक पाकी पाकी, कोही अलिक उमेरदारी आउँदै थिए। लोग्ने मान्छेले नारी जातिलाई कति हेप्थे भएपछि भने तिमीहरूको केही छैन काम भनेर पाखुरा सुत्केर हप्काउँथे। त के हो, राष्ट्रपति पनि नारी जाति हुँदो रहेछ कि हामी कमजोर छौँ भनेर पाखुरा सुर्किन्थे उनीहरू। म सुन्दै आएँ, उनीहरू पाखुरा सुर्किन्थे, मलाई उनीहरूले चिनेनन्, पाखुरा सुर्किन्थे उनीहरू। अनि खुसी लाग्छ नि, किन लाग्दैन थियो। अब बुहारी राष्ट्रपति भइदिएको, अब यहाँ फोटा पनि छन् यहाँ राष्ट्रपति।
छन्। अनि सम्झने चाहिँ अब उहाँले त्यसपछि त अब व्यस्तता पनि होला, अब राष्ट्रपति जस्तो मान्छे, अब सबै घर परिवार बेहोर्न, तर अब नचिन्ने त कुरै भएन अब भेटघाट हुँदाखेरि, तर त्यसपछि भेट्ने अवसर मिलेको छैन।
भयो नि, त्यही भेट भएन, मिलेको छैन, छैन। बिहेमा त्यो कान्छी छोरीको बिहेमा पर भाइ तीर्थराज चाहिँ गयो, मलाई चिठी आएको थियो, म अलिक कमजोर बिमारी भएको थिएँ, जान सकिनँ।
ए छोरीको बिहामा चिठी आएको थियो।
चिठी आएको थियो, जान सकिनँ, त्यति नै हो, त्यहाँदेखि भेट भएको छैन।
ए भनेपछि आफ्नो बुहारी राष्ट्रपति हुँदा खुसी लाग्छ, भाइको त्यस्तो भयो होइन, त्यत्रो संसारले चिनेका मान्छे, मानेको मान्छे दुर्घटना भयो।
अब 25 राष्ट्रले माने भन्थे मदनलाई, अनि अब त्यो साह्रै दुःख लागेको थियो। अब बुहारी पनि राष्ट्रपति हुँदा अलिकति
अलिकति त्यसले चाहिँ सान्त्वना दियो, सन्तोक बनाइदियो त्यो नामले गर्दाखेरि होइन।
अलिकति सान्त्वना आयो, सान्त्वना बनाइदियो। उसलाई मारेको बेलाको त साह्रै नै चिन्ता, कस्तो चिन्ता लाग्यो लाग्यो नि त्यो सबैकै थाहा छ।
अब यसो अब बुहारी हुँदा त बुहारीले अब जेठाजुलाई भेट्नुपर्ने भन्ने एउटा हाम्रो संस्कार अनुसार त बुहारीले भेट्ने हो, तर राष्ट्रपति भएपछि त अब राष्ट्रपतिलाई भेट्न जान मन छ कि छैन त?
अनि सक्दा त जानु पर्ने हो, तर अब अलिक म कस्तो छु भने कमजोरी भएँ अहिले। गाडीमा पनि म अलिक सक्दिनँ अहिले, लामो बाटो नि गाडी
प्लेन छ नि माथि, सर उडाएर लान्छ नि प्लेन त।
प्लेनमा जान्छ होला नि त, र पनि प्लेनमा पनि अलिक अब
राष्ट्रपति बुहारी त्यति त गरिदिन्छन् होला नि हो, सर र जानलाई व्यवस्था गर्न त के गाह्रो छ र, कति कति मान्छेले त गर्छन्।
मै कमजोरी छु।
त्यस्तो गरेर भने गरे भने त जानुहुन्छ होला नि।
होइन कसो हुन्छ त्यो त कुरा अर्कै कुरो, तर म अलिक कमजोर छु गाडीमा पनि
कति वर्ष पुग्नुभयो?
धेरै चाहिँ पुगेको छुइनँ, अलिक कमजोर खालको मान्छे म।
कति सम्झना छ?
अब 78मा छु, अब माघ 3 गतेदेखि 79 लाग्छ।
ए, कहाँ जन्मनु भएको, कुन ठाउँमा?
पहाडमा हो नि, ताप्लेजुङ ढुङ्गे साँगो ठोट्नेमा जन्मिएको म।
कुन ठाउँ? ताप्लेजुङ। बुवा आमाको नाम?
बुवाको नाम त बृहस्पति बुवाको नाम, विष्णुमाया आमाको नाम।
छोराछोरी कति छन् त हजुरका?
5जना छोरा एउटा छोरी।
ए, अनि अहिलेसम्मको अब यो अनुभवमा भोगाइमा तपाईँले हिँड्दै हुनुहुन्छ होइन, अनि अब आफू गर्दै हुनुहुन्छ, व्यवहारिक जीवनमा पनि सबै कुरा भोगिसक्नुभयो, सबै कुरा देखिसक्नुभयो। अब सबै छोराछोरीलाई के भन्न चाहनुहुन्छ, आफन्त सबै मान्छे शुभचिन्तकहरूलाई?
होइन, सबैको भलो होस्, सबैलाई राम्रो होस् भन्ने भावना भगवान्सँग पनि त्यही भन्छु म, सबैलाई भलो होस्, राम्रो गरौँ।
ल, हामी पनि धन्यवाद दिन चाहन्छौँ र हजुरको सुस्वास्थ्य र दीर्घायु कामना गर्छौँ, राम्रो होस् भनेर। धन्यवाद।
ठिकै छ, ठिकै छ।
धन्यवाद।
अब।